परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानी फेरि तपाईहरुको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आजको भजन अध्ययनको निम्ति हामी भजनसङ्ग्रह 30:6 पदलाई हेर्नेछौँ। अनि मेरो फलिफाप हुँदा मैले भने, म कहिल्यै डगमगाउने छैन। यसको अब हामी अध्ययन गर्नेछौँ कि दाउदले यहाँ आफूलाई आत्मविश्वास भएको क्षणलाई सम्झिँदैछन्। जब जीवन राम्रो थियो, उनलाई लाग्न थाल्यो कि अब उनी अटल भएका छन्। धेरै पटक हामी पनि यस्तै सोच्छौँ। जब हाम्रो जीवन सजिलो लाग्छ, हामी यो ठान्न थाल्छौँ कि मैले सबै थोक सम्हालेको छु। धन, सफलता वा सुखले हामीलाई सुरक्षित भएको त्यो मन दिन थाल्छ अनि मनमा यो आउन थाल्छ कि अब मलाई पुग्यो। र यो दाउदको जुन अनुभव छ, लुकाको सुसमाचार 22:19 उल्लेख गरिएको त्यो धनी मानिससँग मेल खान्छ, जसले भनेको थियो, हे मेरो प्राण, तँसँग धेरै वर्षको लागि अब सब थोक छ, आरामसँग खा पी र आनन्द गर। तर हामी देख्छौँ दुवैले एउटा कठोर सत्य सिकेका छन्, दाउदले र त्यो धनी मानिसले। के सिकेका छन्? सिकेका छन् कि समृद्धिले वा आशिषले हामीलाई परमेश्वरको आवश्यकताबाट टाढा बनाउन सक्छ। आफ्नो बलमा भरोसा गर्नु बालुवामा घर बनाउनु जस्तै हो। यो प्रवृत्ति केवल कमजोरी होइन, यो आत्मिक खतरा हो। बाइबलले चेतावनी दिन्छ कि समृद्धिमा घमण्डले हामीलाई परमेश्वरबाट टाढा लैजान्छ। पहिलो तिमोथी 6:17 पावलले धनीहरूलाई अनिश्चित धनमा होइन, परमेश्वरमा भरोसा गर्न भन्छन्। सुसमाचारले हामीलाई सिकाउँछ कि साँचो सुरक्षा धन वा सफलतामा होइन, ख्रीष्टमा छ, जसले हामीलाई विश्वासमा धनी बनाउन आफू आफै गरिब बन्नुभयो। दोस्रो कोरिन्थी 8:9 हामी पढ्छौँ। दुःखको कुरा के छ, आजको समयमा धेरै मानिसहरू येशू कहाँ पापको क्षमाको लागि होइन, तर धन, सफलता, आशिष र चङ्गाईको लागि आउँछन्। त्यसै कारण जब तिनीहरूले त्यो पाउँछन्, घमण्डमा आएर तिनीहरू विश्वासबाट पछि हट्छन् र त्यो बहुमूल्य विश्वास शैतानले चोरेर लैजान्छ। परमेश्वरका प्रिय सन्तान हो, बुझ्नुहोला, जब समृद्धि हराउँछ अनि दुःख आउँछ नि, दाउदले यसलाई भन्छन् परमेश्वरको अनुहार लुकेको छ भन्छन्। तपाईँहरूले भजनसङ्ग्रह 30:7 पढ्नुहोला। कठिनाइले हामी नियन्त्रणमा छौँ भन्ने त्यो भ्रमलाई हटाउन थाल्छ। तपाईँले पनि जब हानि आएको छ, रोग आएको बेला अनि जब दुःखको समस्याले घेरिएको बेला तपाईँले पनि यही सोच्नुभएका होला। यस्तो क्षणमा तर दाउदलाई हामी हेर्ने हो भने दाउद चाहिँ निराश भएनन्, तर परमेश्वरतर्फ फर्किएर कृपाको लागि बिन्ती गरे। अनि यही नै हो जब सुसमाचार चम्किन्छ। प्रभु येशूले क्रुसमा अन्तिम दुःख भोग्नुभयो। उहाँले भन्नुभयो, मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यस क्षणमा उहाँले हाम्रो पाप र पितासँगको त्यस अलगावको बोझ आफैमाथि उठाउनुभयो, ताकि हामी परमेश्वरसँग एक हुन सकौँ, उहाँसँग मिल्न सकौँ। ख्रीष्टको दुःखले हामीलाई थाहा छ कि परमेश्वरको अनुहार लुकेको जस्तो लागे पनि उहाँको प्रेम कहिले टाढा हुँदैन। दुःखले हामीलाई येशूतिर लैजान्छ, जसले भन्नुहुन्छ, म सधैँ तिमीसँग छु। अब यही भजनसङ्ग्रहको 30:11 र 12 दाउदले परमेश्वरको उद्धारको उत्सव मनाउँछन्। उनले भन्छन्, तपाईँले मेरो विलापलाई नाचमा बदलाउनु भयो, तपाईँले मेरो खरानीको वस्त्र हटाएर मलाई आनन्दले सजाउनु भयो। र यही सुसमाचारको हृदय हो। प्रभु येशूको पुनरुत्थानले पक्का हुन्छ कि दुःख अन्तिम शब्द होइन। उहाँको विजयद्वारा हामीले खरानीको सट्टा सौन्दर्य र शोकको सट्टा आनन्दको तेल पाउनेछौँ। यशायाह 61:3 भन्दछ। ख्रीष्टमा हाम्रो उद्धार केवल एउटा अस्थायी राहत होइन, यही अनन्त जीवन हो, उहाँको पूर्ण कार्यद्वारा सुरक्षित भएको। र अनि हामी यहाँ देख्छौँ दाउदको जवाब प्रशंसा बनेको छ। 12 भन्छन्, हे प्रभु मेरो परमेश्वर, म तपाईँलाई सधैँ धन्यवाद दिनेछु। सुसमाचारले हामीलाई पनि यही गर्न बोलाउँछ, किनभने प्रभु येशूले पाप र मृत्युमाथि जित्नुभयो। हामी समृद्धिमा कृतज्ञतासहित र दुःखमा आशासहित बाँच्न सक्छौँ। हाम्रो जीवन परमेश्वरको प्रशंसाको गीत बन्छ। त अन्त्यमा आज हाम्रो लागि यस वचनले के राख्छ त प्रिय श्रोताहरू? समृद्धिमा, आशिषमा चङ्गाईमा आफ्नो बलमा भरोसा नगर्नुहोस्, परमेश्वरप्रति कृतज्ञ रहनुहोस्, किनकि हरेक असल उपहार उहाँबाट नै आउँछ। र दुःखको समय, रोग नहटेको समय, परिस्थिति खराब भएको समयमा ख्रीष्टलाई समाति राख्नुहोस्, जसले हाम्रो खातिर क्रुस भोग्नुभयो। र हरेक कुरामा सुसमाचारमा आशा राख्नुहोस्, जसले पक्का गर्छ कि न सफलता, न दुःखले, न कुनै पनि रोगले, कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। प्रिय श्रोताहरू, आज प्रभु येशू तपाईँको अटल आधार हुनुहुन्छ, जसले तपाईँको विलापलाई नाचमा र तपाईँको जीवनलाई उहाँको कृपाको गवाहीमा बदल्नुहुन्छ। त्यसै कारण यो अन्त्यका दिनहरूमा पवित्र आत्मामा हामी अझै बलवन्त हौँ र प्रभुको आगमनको लागि हामी तयार हुँदैछौँ। प्रभुको आत्माले त्यसको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। प्रभु, धन्यवाद गर्दछौँ हाम्रो जीवनमा आउने हरेक दुःख शोकको लागि, हरेक आनन्द र हरेक विजयको लागि। प्रभु, सबै थोक तपाईँबाट नै आउँछ भन्ने कुराको लागि हामी धन्यवाद गर्दछौँ। प्रभु, समृद्धिको समय, फलिफापको समय हामीले तपाईँलाई बिर्सन नदिनुहोस्, तर तपाईँमा अझै बढी भरोसा गर्न हामीलाई कृपा गर्नुहोस्। सम्पूर्ण जीवन पनि तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, मारानाथा।